स्वागत छ। आज फेरि एकपटक हामी श्रोताले पठाउनु भएको सामग्रीमा अलि गहिरिएर हेर्दैछौँ। यो चाहिँ Learn Japanese Language with Sangam भन्ने युट्युब च्यानलको भिडियो ट्रान्सक्रिप्ट रहेछ।
ए हो र? के शीर्षक छ?
शीर्षक छ जापानिज भाषामा फरर बोल्न सिकौँ, जापानिज ल्याङ्ग्वेज फर बिगिनर्स।
बिगिनरकै लागि रहेछ त, राम्रो भयो।
हो, यसको मिसन के होला त भन्दा जापानमा दैनिक जीवनमा सामना गरिने सामान्य परिस्थितिहरू होइन, त्यसमा प्रयोग हुने जापानी वाक्यांशहरू र तिनका सम्भावित प्रतिक्रियाहरू बुझ्ने।
अँ अँ ए, मतलब रिक्वेस्ट र त्यसको आन्सर जस्तो।
हो, ठ्याक्कै। स्रोतले त भन्छ यी वाक्यांशहरू कण्ठ पार्नुपर्छ रे, अभ्यास गर्नुपर्छ रे।
त्यो त भाषा सिक्दा गर्नै पर्यो नि।
हो त, तर हामी यहाँ खालि सूची मात्र हेर्दैनौँ, बरु यी अन्तर्क्रियाहरूबाट के सिक्न सकिन्छ होइन, त्यसमा अलि केन्द्रित हौँ।
एकदमै राम्रो, कन्टेक्स्ट बुझ्न जरुरी छ।
त्यसो भए आउनुहोस् सुरु गरौँ। यो सामग्रीले प्रस्तुत गरेका केही संवादहरू र तिनका पछाडिका अर्थहरू खोतलौँ न त।
ल।
ल, पहिलो उदाहरणबाटै सुरु गरौँ। मानौ काममा केही फोहोर भयो र त्यसलाई पानीले बगाउन भन्नु पर्यो। स्रोतले वाक्यांश दिएको छ, मिजुदे नागास्ते कुदासाई।
मिजुदे नागास्ते कुदासाई, पानीले बगाउनुहोस्।
यहाँ नागाशिमासु क्रियाको अर्थ बगाउनु रहेछ, अनि यसको ते फर्ममा कुदासाई जोडेर विनम्र अनुरोध बनाएको।
हो, त्यो ते फर्म प्लस कुदासाई संरचना त जापानीमा अनुरोध गर्दा एकदमै आधारभूत र महत्त्वपूर्ण छ नि।
हो त, देले चाहिँ पानीद्वारा भन्ने साधन बुझायो।
पार्टिकल डेले माध्यम जनायो। यो संरचनाले निर्देशन वा अनुरोधलाई पोलाइट बनाउँछ। अब यसका सम्भावित जवाफहरू हेर्दा पनि कुराकानी कसरी अघि बढ्न सक्छ भन्ने देखिन्छ नि।
हो नि, पहिलो जवाफ छ, हुन्छ अब गर्छु, हाई इमायारिमास।
हाई इमायारिमास, एकदम सिधा र सकारात्मक, तुरन्तै गर्ने भयो।
तर अर्को जवाफ अलि फरक छ, सरसफाई गर्ने बेलामा गर्छु, सोजियो सुरुतोकी शिमास।
सोजियो सुरुतोकी शिमास, यहाँ तुरन्तै देखिने भिन्नता छ नि। पहिलोले तत्काल काम गर्छु भन्यो, दोस्रोले चाहिँ गर्छु तर पछि, मतलब निर्धारित सरसफाईको समयमा गर्छु भन्यो।
हो, यसले के देखाउँछ भने अनुरोध सधैँ सोही क्षणमा पूरा नहुन पनि सक्छ है।
बिल्कुल, र त्यसको व्यावहारिक कारण हुन सक्छ। अनुरोध गर्नेले यो बुझ्नुपर्छ।
हो, र यो कुरा अर्को उदाहरणमा पनि देखिन्छ जस्तो छ, जस्तै उपहार वा कुनै सामान कागजले बेर्न अनुरोध गर्दा।
ऱ्यापिङको कुरा।
वाक्यांश छ, कामेदे चुचुन्दे कुदासाई।
कामिदे चुचुन्दे कुदासाई, फेरि त्यही संरचना आयो, कागज कामीद्वारा दे बेर्नुहोस् चुचुन्दे कुदासाई।
हो, र यसका जवाफहरू पनि चाखलाग्दो छन् नि।
कस्ता छन्?
एउटा छ, अलग्गै पैसा लाग्छ, बेच्चुनी ओकानेगा ककारिमास।
ए, बेच्चनी ओकानेगा काकारिमास, मतलब ऱ्यापिङको चार्ज लाग्ने भयो। यो त प्र्याक्टिकल कुरा भयो।
हो, अनि अर्को छ, यतिकै राम्रो छ, कोनो मामादे किरे देश।
कोनो मामादे खिरेइदिस, यतिकै जस्ताको तस्तै राम्रो सुन्दर छ।
यी दुई जवाफले त अनुरोध पछिको सम्भावित वास्तविकता देखाए नि है। पहिलोले सिधै पैसाको कुरा गर्यो,
त्यो त सेवा लिँदा थाहा पाउनै पर्ने कुरा भयो।
तर दोस्रो जवाफ यतिकै राम्रो छ ले चाहिँ के संकेत गर्ला त? यो विनम्र अस्वीकृति हो कि साँच्चै नबेर्दा नै राम्रो देखिन्छ भन्ने सुझाव होला?
खै दुवै हुन सक्छ। यो अलि सब्जेक्टिभ भयो। कोनो मामाले जस्ताको तस्तै भन्ने अर्थ दिन्छ अनि खिरेको अर्थ सुन्दर वा सफा पनि हुन्छ।
ए,
त्यसैले यो सौन्दर्यपरक सुझाव पनि हुन सक्छ, अथवा भो पर्दैन, बेर्नु आवश्यक छैन भनेर अनुरोधलाई टार्ने तरिका पनि हुन सक्छ।
मतलब सिधा हुँदैन नभन्ने, तर घुमाउरो पाराले अस्वीकार गर्ने।
ओ, हुन सक्छ। यहाँ महत्त्वपूर्ण कुरा के हो भने अनुरोध सधैँ हुन्छ वा हुँदैनमा मात्र सीमित हुँदैन। यस्ता व्यावहारिक, पैसा लाग्ने वा वैकल्पिक यतिकै ठिक छ प्रतिक्रियाहरू पनि आउन सक्छन् भन्ने बुझ्नु पर्यो।
ठिक हो, अब अलिकति फरक खालको अनुरोध हेरौँ न त, खानाबाट केही नचाहिने कुरा निकाल्न भन्नुपर्दा।
जस्तै केही इन्ग्रिडियन्ट मन पर्दैन वा एलर्जी छ भने।
हो, स्रोतले चाउमिनबाट अजिनामोटो निकाल्ने उदाहरण दिएको छ, नुइतेको दसाए।
नुइते कुदासाई। यहाँ नुकीमासुको अर्थ निकाल्नु, झिक्नु रहेछ। यो आजकल निकै महत्त्वपूर्ण वाक्यांश हो नि।
हो त नि, डायटरी रेस्ट्रिक्सन्स वा एलर्जिज हुनेहरूका लागि रेस्टुरेन्टमा त यो बारम्बार प्रयोग हुन सक्छ।
तर यसपछिको संवाद पनि महत्त्वपूर्ण छ। स्रोतले दिएका प्रतिक्रियाहरू के छन् त?
हो, एउटा प्रश्न छ, मासु पनि हो, निकुमो देशका?
निकुमो देशका, ए, मासु पनि निकाल्ने हो भनेर सोधेको। यो त क्ल्यारिफिकेसन भयो।
हो, अनि अर्को प्रतिक्रिया अलि चेतावनी जस्तो छ, तर मिठो हुँदैन है।
देमो ओइसिको नाइ देसियो।
देमो ओइस्कु नाइ देस्यो, देमो ओइस्कु नाइ देस्यो, तर मिठो हुँदैन नि, योले अलि जोड दिएको छ।
यी प्रतिक्रियाहरूले अनुरोधलाई थप स्पष्ट पार्ने वा त्यसको परिणामबारे जानकारी दिने काम गर्छन्, होइन त?
बिल्कुल। निकुमो देशका जस्ता प्रश्नले अनुरोधकर्ता के चाहन्छ भन्ने कुरामा दुविधा हुन नदिन मद्दत गर्छ।
निकुमो देशका
यो एकदमै व्यावहारिक प्रश्न हो। के के निकाल्ने भनेर पक्का गर्नु पर्यो नि।
हो, अनि मिठो हुँदैन है, ओइसीको नाइ देसियो।
ओइसीको नाइ देस्यो भन्नु त एक किसिमले एक्सपेक्टेसन म्यानेजमेन्ट भयो, होइन र?
हो नि, तपाईँले भने जस्तो त गरिदिन्छु, तर स्वादमा सम्झौता हुन सक्छ है भने जस्तो।
ठ्याक्कै।
यसले के देखाउँछ भने सेवा प्रदायकले अनुरोध पूरा गर्दा हुन सक्ने नकारात्मक पक्षबारे पहिल्यै जानकारी दिन सक्छ। अनुरोध गर्ने व्यक्तिले यस्तो प्रतिक्रियाको लागि पनि तयार रहनुपर्छ।
अनि त्यसपछि निर्णय लिनु पर्यो, स्वाद महत्त्वपूर्ण कि त्यो तत्त्व हटाउनु।
हो, यसले साधारण अनुरोधलाई पनि एक प्रकारको सानो नेगोसिएसन जस्तो बनाइदिन्छ नि।
कुराकानीलाई अलि फरक मोड दिने खालका अनुरोध र प्रतिक्रियाहरू पनि छन् है स्रोतमा।
कस्ता?
जस्तो कसैलाई कुनै काम छिटो सक्नु भन्नुपर्दा
हायाको ओवात्ते कुदासाई, हायाको ओवात्ते कुदासाई, छिटो सकाउनुहोस्। यहाँ हायाको अर्थ छिटो र ओवारी मसको अर्थ सकिनु, सकाउनु हो।
कुदासाईले विनम्रता त थप्छ, तर
तर कसैलाई हतार गर्न लगाउनु आफैमा अलि सेन्सिटिभ विषय हो नि।
हो त नि, कन्टेक्स्ट र सम्बन्धले यसको असर निर्धारण गर्छ होला।
यसका जवाफहरू पनि रोचक छन् होला। के दिएको छ?
हो, एउटा जवाफ छ, हजुर गर्दै त छु, हाइ यात्तै मासियो।
खै यात्तै मासियो। यो अलिकति डिफेन्सिभ सुनिन सक्छ कि गरिरहेको छु नि भने जस्तो।
हो, अलि त्यस्तै लाग्यो मलाई पनि। अर्को छ, अब समय लाग्दैन, आतो जिकान गाकाकारीमा सेन।
अब बाँकी समय लाग्दैन। यी दुवै जवाफले एक किसिमको आश्वासन दिइरहेका छन्। यात्तेमा सुयोले काम भइरहेको छ, चिन्ता नलिनुस् भन्ने भाव दिन्छ होला। अनि आतो जिकाङ्गा काकारीमासेन ले काम छिट्टै सकिने वाचा गर्छ।
तर पनि अलिकति दबाब महसुस गरेको जस्तो चाहिँ झल्किन्छ है।
हो, अनुरोधकर्ताको हतारोलाई सम्बोधन गर्ने प्रयास गरेका छन्, तर अलिकति दबाब परेको भाव आउन सक्छ।
अब अझै प्रत्यक्ष अस्वीकार वा अलि टकराव जस्तो देखिने अवस्थाहरू पनि छन् स्रोतमा।
ए, कस्तो?
जस्तो कि पहिले लगेको सामान फिर्ता माग्दा।
कायस्ते कुदासाई, कायस्ते कुदासाई।
फिर्ता गर्नुहोस्। यहाँ कायशिमासुको अर्थ फिर्ता गर्नु हो। यो पसलमा सामान फिर्ता गर्दा वा साथीभाइ बीच लिएको कुरा फिर्ता माग्दा प्रयोग हुन सक्छन्।
तर स्रोतले दिएका जवाफहरू निकै कडा छन् नि।
हो र? कस्ता?
साँच्चीकै नै। पहिलो छ, पैसा तिरेको हो।
ओकाने हो हराइमस्त यो।
ओकान्यो हराइमस्ता यो, पैसा तिरे नि।
ए, स्रोतले भन्छ यसले पैसा फिर्ता नभई सामान फिर्ता नगर्ने सङ्केत गर्छ रे।
हो, त्यस्तै लेखेको छ। दोस्रो त झन सिधै छ, अह, फिर्ता गर्न चाहन्न।
इए कायस्ताको नाइदेश।
ये काइस्ताको नाइदेश। यो त ताई फर्मको नेगेटिभ भयो। कायस्ताई फिर्ता गर्न चाहन्छुबाट कायस्ताको नाइ फिर्ता गर्न चाहन्न। एकदम डाइरेक्ट रिजेक्सन भयो यो त।
हो त नि, यी जवाफहरूले त प्रत्यक्ष अस्वीकृति देखाउँछन्। पहिलोले कारण दिएको छ पैसा तिरिसकेकोले भनेर।
दोस्रोले त बिना कुनै कारण सिधै अस्वीकार गरेको छ।
जापानी संचारलाई प्राय अप्रत्यक्ष र घुमाउरो मानिन्छ नि, होइन?
हो, सामान्यतया त्यस्तै भनिन्छ, तर यी उदाहरणहरूले देखाउँछन् कि प्रत्यक्ष अस्वीकृति पनि हुन सक्छ। तर यस्तो प्रत्यक्षता कत्तिको सामान्य हो वा कस्तो सम्बन्धमा प्रयोग हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो चाहिँ स्रोतमा विस्तृत छैन होला।
त्यो त छैन। केही विचार गर्नुपर्ने कुरा भयो। यस्तै अर्को अलि सेन्सिटिभ अवस्था पनि छ, कसैलाई माफी माग्न निर्देशन दिँदा।
ए, यो त झन जटिल सामाजिक अवस्था हो।
वाक्यांश छ, गोमेन नसाई तो इत्ते कुदासाई।
गोमेन नसाई तो इत्ते कुदासाई। गोमेन नसाई भनेर भन्नुहोस् भनेको। कसले कसलाई यस्तो भन्न सक्छ भन्ने कुरा पद, उमेर र परिस्थितिले निर्धारण गर्छ नि।
हो त, यो सामान्यतया समान तह वा तल्लो तहको व्यक्तिलाई भनिने निर्देशन होला है।
प्राय त्यस्तै हुन्छ र यसका प्रतिक्रियाहरू पनि उत्तिकै बलिया छन् होला नि त।
हो नि। जवाफ छ, किन क्षमा माग्ने हो, नान्दे आयामारी मास्का।
नान्दे आयामारिमासका, किन माफी माग्ने? यो त निर्देशनको आधारमाथि नै प्रश्न उठाएको भयो।
हो। अनि अर्को छ, अह भन्न चाहन्न, इए ई ताकुनाई देश।
आइए इताकुनाई देश, अह भन्न चाहन्न। यो त झन् ठाडै अस्वीकार, अवज्ञा जस्तो देखियो।
हो त नि।
बिल्कुल। पहिलोले जस्टिफिकेसन माग्यो, दोस्रोले ठाडै अस्वीकार गर्यो। यसले के देखाउँछ भने निर्देशन दिँदैमा त्यो सधैँ पालना हुन्छ भन्ने छैन। यस्तो अवस्थामा त द्वन्द्व सृजना हुन सक्छ।
हुन सक्छ।
माफी माग्ने कुरा सांस्कृतिक रूपमा पनि निकै संवेदनशील हुन्छ। यी जवाफहरूले त्यो संवेदनशीलतालाई उजागर गर्छन्। यद्यपि यो स्रोत बिगिनर लेभलको लागि हो भनिएको छ, यसले भाषा सिक्दा सामना गर्नुपर्ने जटिल सामाजिक अन्तर्क्रियाको अलिकति झलक चाहिँ दिन्छ।
हो, भाषा भनेको खालि शब्द र व्याकरण मात्रै त होइन नि।
होइन नि, त्योसँग जोडिएको सामाजिक र सांस्कृतिक पक्ष पनि हुन्छ।
यी त भए अलिक जटिल अवस्थाहरू। अब अलि सामान्य दैनिक कुराकानीमा प्रयोग हुने प्रश्नोत्तर हेरौँ न त।
हुन्छ।
जस्तै स्वास्थ्य वा अवस्थाबारे सोद्धा, चोसिहा दो देशका, चोसिहा दो देशका।
चौसी वा ददेशका, अवस्था कस्तो छ? ओ, यो चौसीले स्वास्थ्य, मुड वा कहिलेकाहीँ मेसिनको अवस्था पनि जनाउँछ।
ए, मेसिनको पनि?
जस्तै कम्प्युटरको चौसी कस्तो छ भनेर सोध्न सकिन्छ। तर मान्छेलाई सोद्धा प्राय स्वास्थ्य वा समग्र हालचाल सोधेको बुझिन्छ। यो निकै उपयोगी र सामान्य प्रश्न हो। विशेष गरी कोही बिरामी भएर निको हुँदैछ भने सोधिन्छ।
यसका जवाफहरूले पनि अवस्थाको प्रगति देखाउँछन् है।
हो नि। के के छन् जवाफ?
जस्तै हिजो भन्दा राम्रो छ, खिनो योरिवा यी देश।
खिनो योरी वा यी देश, हिजो भन्दा राम्रो, तुलना गर्यो।
अनि अर्को, हिजो भन्दा पनि गाह्रो छ, खिनो योरिमो ताइहेन देश।
खिनो योरिमो ताइहेन देश, हिजो भन्दा पनि गाह्रो, खराब। यहाँ पनि तुलना नै भयो। योरी र योरिमोको प्रयोगले तुलना गरेको स्पष्ट छ।
हो।
एकदम। यी जवाफहरूले समयसँगै अवस्थामा आएको परिवर्तनलाई सरल तर स्पष्ट रूपमा व्यक्त गर्छन्। यसले देखाउँछ कि जापानी भाषामा तुलनात्मक अभिव्यक्तिहरू पनि कति सामान्य र महत्त्वपूर्ण छन्।
ल त, हामीले स्रोतमा भएका 14वटा मध्ये केही प्रतिनिधि उदाहरणहरू हेऱ्यौँ है त।
हेऱ्यौँ।
सामान्य अनुरोध र तिनका विभिन्न खाले प्रतिक्रियाहरू देखियो, जस्तै तत्काल सहमति जनाउने।
हाई इमा यारिमासु जस्तो।
हो, अनि ढिला गर्ने वाचा गर्ने,
सोजियो सुरुतोकी शिमासु जस्तो।
व्यावहारिक कारण देखाउने,
पैसा लाग्छ भन्ने बेचुनी ओकानेगा खकारिमासु।
वैकल्पिक सुझाव दिने,
यत्तिकै राम्रो छ कोनोमामा दे खिरै देश।
कुनो मामादे खिरै देश,
स्पष्टीकरण माग्ने निकुमो देशका मिठो हुँदैन है देमो ओइस्कुनाइ देशियो।
मासु पनि हो, चेतावनी दिने र प्रत्यक्ष अस्वीकार गर्ने सम्मका विविधता देखियो नि।
हो त नि, कायसिटाको नाइ जस्ता कडा जवाफ पनि रहेछन्। यी उदाहरणहरूले के देखाउँछन् भने जापानिज भाषामा सञ्चार केवल सही वाक्यांश बोल्नु मात्र होइन रहेछ। त्यसपछिको सम्भावित प्रतिक्रियाहरू बुझ्नु र त्यसलाई कसरी सम्हाल्ने भन्ने पनि उत्तिकै महत्त्वपूर्ण रहेछ। स्रोतले शब्द र वाक्यांश कण्ठ पार्न जोड दिएको छ, त्यो आफ्नो ठाउँमा ठिकै होला।
आधार त चाहियो नि।
हो, तर यी अन्तर्क्रियाहरूको पछाडि लुकेका सम्भावनाहरू बुझ्नुले भाषिक क्षमतालाई अझ व्यावहारिक बनाउँछ, खालि रटेर मात्र भएन।
त्यसो भए यसबाट मुख्य सिकाइ के हो त? श्रोताहरूलाई के टेकअवे दिन सकिन्छ?
मेरो विचारमा मुख्य कुरा के हो भने आधारभूत संरचनाहरू जस्तै ते कुदासाई जान्नु त आवश्यक छँदैछ, तर सँगसँगै विभिन्न प्रकारका प्रतिक्रियाहरू आउन सक्छन् भन्ने कुरामा तयार रहनु पर्यो। सकारात्मक, नकारात्मक, प्रश्न, सुझाव, चेतावनी जे पनि हुन सक्छ।
हो, र तिनको अर्थ बुझ्नु पर्यो।
हो, तिनको अर्थ बुझ्नुले जापानमा दैनिक सञ्चारलाई सहज बनाउन मद्दत गर्छ। यो केवल भाषा सिक्ने मात्र होइन, अन्तर्क्रियाको गतिशीलता, डाइनामिक्स बुझ्ने कुरा पनि हो।
राम्रो कुरा।
एउटा अन्तिम विचार छोडेर जाउँ कि?
भन्नुहोस् न।
स्रोतले वाक्यांश र सम्भावित जवाफ दिएको छ।
तर हामीले छलफल गरे जस्तै कतिपय जवाफहरू, जस्तै त्यो इए खाइसिता कुनाई देश, इए खाइसिता कुनाई देश वा कोनोमामादे खिरेई देश, कोनोमामादे खिरेई देश, तिनको पछाडि नभनिएका सांस्कृतिक पक्ष वा व्यक्तिगत भावनाहरू हुन सक्छन् नि।
हो त, फिर्ता गर्न चाहन्न भन्नुको पछाडि के कारण छ त्यो त भनेन। यत्तिकै राम्रो छ भन्दा साँच्चै राम्रो देखेर हो कि टार्न खोजेको हो, त्यो पनि प्रष्ट छैन।
हो, अस्वीकार गर्दा कत्तिको प्रत्यक्ष हुने, सुझाव दिँदा त्यसको वास्तविक आशय के हो, यो बुझ्न भाषाको ज्ञानसँगै सांस्कृतिक संवेदनशीलता पनि आवश्यक पर्छ जस्तो लाग्छ।
निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो। भाषा सिक्नु भनेको वास्तवमा त्यो समाजको सोच्ने र व्यवहार गर्ने तरिकाको ढोका खोल्नु पनि हो, होइन र?
बिल्कुल। शब्द र व्याकरण त माध्यम मात्र हुन्, त्यसले बोक्ने संस्कृति र सोच बुझ्नु झन गहिरो कुरा हो।
निकै गहिरो विचार। आजको यो विश्लेषण पक्कै पनि श्रोताका लागि उपयोगी रह्यो होला भन्ने आशा गरौँ।
आशा गरौँ।
अर्को पटक फेरि यस्तै सामग्रीमा नयाँ दृष्टिकोणका साथ भेटौँला।
हुन्छ।